साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँको कथा लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ ल्याउन सहयोग गरेको छ आइएमईले। जसरी विदेशबाट नेपालमा सजिलै पैसा पठाउन आइएमईले सहयोगी भूमिका खेलेको छ, त्यस्तै यहाँ पनि यहाँहरूमाझ सर्वसाधारणहरूको कथा लिएर आउन आइएमईले भूमिका खेलेको छ। Thank you IME. साइग्रेससँग मनका कथामा आजको कथा रहेको छ एक हातको ताली। मेरो त डाक्टर बन्ने बच्चादेखिको सपना थियो। कहिलेकाहीँ कता कता खल्लो भन्ने लाग्छ। मैले थपेँ, मसँग तिम्रो सपना पुरा गर्ने एउटा खतरा आइडिया छ, सुन्छौ? सुन, मेरो मामाघरको बा गाउँको स्कुलमा मास्टर हुनुहुन्छ, आमा चाहिँ घरमा नै बस्नुहुन्छ। तर पनि गाउँको मान्छेहरू आमालाई मास्टर नै भनेर बोलाउनुहुन्छ। सो म्यारी अ डक्टर नि, then you'll become a doctor साहब। मैले यो त केही नसोची लेखिदिएँ। तिहारको समय थियो। काठमाडौँ सहर मानौ नवविवाहित दुलै जस्तै सजिएकी थिए। हरेक घरहरूमा छतदेखि तलसम्म झुन्डिएको झिलमिले बत्ती अनि सडक सडकमा घन्किएको देउसी भैलोले जस्तो सुकै निराश मनलाई पनि रोमाञ्चित बनाउँथ्यो। झन् यो वर्ष त मेरो लागि त्यसै पनि सबैभन्दा रोमाञ्चकारी रहेको थियो। हो, त्यो वर्ष 2073 साल मेरो जीवनको सपना पुरा हुने पक्का भएको वर्ष, डाक्टर पढ्नको लागि स्कलरसिपमा नाम निस्किएको वर्ष, त्यो पनि काठमाडौँभित्रकै एक नाम कहलिएको कलेजमा। यो वर्ष मेरो खुसीको कुनै सीमा नै थिएन। पढाइ मैले सोचेभन्दा पनि राम्रो चल्दै थियो। कलेजका सबै इन्टरनल एक्जामहरूमा मेरो पोजिसन प्राय फर्स्ट सेकेन्ड नभए टप 3सम्म चाहिँ सधैँ नै आइरहेको थियो। कहिले त्योभन्दा कम आएको थिएन। आजसम्म मैले पढाइभन्दा अरू कुरालाई खासै ध्यान पनि दिएको थिइनँ। झन् इन्ट्रान्समा नाम निकाल्ने बेला त आफूले आफैलाई बिर्सिएर पढेँ। अब भने केही बरालिन मन थियो। मानव जीवनका विभिन्न भावनाहरूलाई आफैले अनुभव गर्ने इच्छा जागेको थियो। तर दुःखको कुरा के भने आफूलाई आफ्नो क्लासमा एउटा केटा देखेर पनि त्यस्तो फिलिङ्स आएन। सिनियर दाईहरू पनि झलक्क देख्दा राम्रो लाग्थे, तर फेरि एक दुईपल्ट देखेपछि खै किन हो किन मन नै नलाग्ने। मैले त झन्डै झन्डै अठोट नै गरिसकेको थिएँ कि यो मेडिकल फिल्डको चाहिँ कोहीसँग पनि मेरो केही होला जस्तो छैन भनेर। ए, म त भूमिका बाँध्दा बाँध्दा धेरै पो बहकिएछु। कुरा तिहारको बेलाको हो। म मम्मीलाई स्कुटीमा मामाघर पुर्याउन जाँदै थिएँ। काठमाडौँको जाम न हो, हामी करिब 15 मिनट जति गौशालाको जाममा रोकियौँ। यसै म के के कुराहरू सोच्दै थिएँ। मेरो दिमागमा अचानक एउटा नाम आयो। मलाई आज सोच्दा पनि अचम्म लाग्छ कि त्यस दिन त्यो नाम मेरो दिमागमा कसरी आयो। कसैले निदाएको बेला थाहा नपाउने गरी दिमागमा ल्याएर केही राखिदिए जस्तो। अझ इन्सेप्सन मुभीमा जस्तै दिमागमा कसैले आएर आइडिया प्रतिष्ठापन गरिदिए जस्तो। एकछिन त लाग्यो कि पशुपतिनाथले मेरो मनको कोलाहल सुनेर सुटुक्क आई मलाई तथास्तु भनी यो नाम सम्झाइदिएर गएका हुन्। नभए यो नाम मैले किन यही पशुपतिनाथकै क्षेत्रमा आएर सम्झिनु पर्थ्यो। नाम थियो पर्वत शर्मा। यही नामको फ्रेन्ड रिक्वेस्ट आएको थियो मलाई ठ्याक्कै लगभग 5 महिना अगाडि, मेरो 17औं बर्थडेको दिन। त्यो दिन त बर्थडेको रमझममा मैले फ्रेन्ड रिक्वेस्टलाई खासै मतलब नै गरिनँ र एक्सेप्ट गरिदिएको थिएँ। त्यति बेला मलाई के थाहा थियो कि एक दिन त्यही नामसँग यस्तो अचम्म गरी ठोकिनेछु भनेर। मलाई एक्कासी कति बेला घर पुगेर उसको फेसबुक एकाउन्ट स्टक गरौँ जस्तो भइरहेको थियो। मम्मीलाई मामाघर पुर्याउन साथ एकछिन पनि मामाघरमा नबसी म हतार हतार घर फर्किएँ। बाटोमा फर्किँदा मलाई अर्कै किसिमको बेचैनी भइरहेको थियो। हुन्छ नि, वर्षौँदेखि हराएको केही चिज भेटिए जस्तो। मलाई आजसम्म यस्तो व्यग्रता कहिले महसुस भएको थिएन। दिमागको एक कुनामा एउटा नाम मात्रै प्रतिध्वनित भइरहेथ्यो, पर्वत, पर्वत, पर्वत। घर पुगेर सिधै आफ्नो कोठामा पुगेर फेसबुक खोलिहालेँ र उसको अकाउन्ट सर्च गरेँ, Parbat Sharma from Gorkha, lives at New York. म उसको प्रोफाइल स्क्रोल गर्दै गएँ र एकछिन टक्क अडिएँ। क्लास 12को हाम्रो सेक्सनको ग्रुप फोटोमा पर्वत र म +2 एउटै कलेजमा पढेको। क्लास 12मा चाहिँ हामी दुवै टपरहरूको सेक्सनमा थियौँ। त्यत्रो एक वर्ष एउटै सेक्सनमा पढे पनि हामीबीच एकपटक पनि हाई हेलोसम्म पनि भएको थिएन।
म यसै उसको हरेक पोस्टमा आएको लाइक र कमेन्ट अनि बर्थडे विसहरू केलाउँदै थिएँ। बाहिरबाट फुपूले बोलाउनु भयो। भोलि भाइटिकाको तयारी गर्न बाँकी नै थियो। त्यही काममा राति 11 बज्यो। 11 बजे बल्ल रुममा आएर फेरि फेसबुक खोलेँ। मलाई के कुराले हो कन्भर्सेसन स्टार्ट गरौँ जस्तो लाग्यो अनि मैले ह्याप्पी तिहारवाला स्टिकर उसँगै अरू 4-5 जनालाई पठाइदिएँ। तिहारको बेला परेकोले यो मेसेज एकदम स्वाभाविक देखिन्थ्यो। मलाई पनि सजिलो भयो। त्यति मेसेज गरेर वाइफाई अफ गरी म सुत्ने तर्खरमा लागेँ। भोलिपल्ट उठ्न साथ मेसेन्जर चेक गरेँ। उसको मेसेज आएको थियो, ह्याप्पी तिहारको देउसीको धुनसहितको भिडियो रहेछ। म मनमा नै मक्कै परेँ र लेखिहालेँ thank you र एउटा स्माइल इमोजी। उताबाट पनि रिप्लाई आयो, you must welcome. त्यसपछि के लेखौँ के लेखौँ भयो, मात्र स्माइली पठाइदिएँ। उताबाट पनि स्माइलीकै रिप्लाई आयो। अनि चाहिँ म अफलाइन भएँ र लागेँ भाइटिकाको तयारीमा। टिकाको दिनभरि नेट चलाउने फुर्सद नै मिलेन। राति इन्स्टा खोल्दा पुरै न्युज फिड सप्तरङ्गी भएको थियो। स्क्रोल गर्दै जाँदा एउटा पोस्टले साह्रै मन छोयो। लेखिएको थियो, happy Diwali, she sent a broadcast text to all her school friends. A year later the introvert finally got his reason to talk. अर्थात् एउटी केटीले ह्याप्पी दिवाली भनेर उसका स्कुलका सबैलाई टेक्स्ट पठाइदिए र जसको फलस्वरूप वर्षौँपछि एउटा केटा जो बोल्न आँट गर्दैन थियो उसले साहस पायो अनि कारण पायो उसँग बोल्नको लागि। अरू बेलाको जस्तो भएको भए सायद म सोचेर मुस्कुराउँथेँ मात्र होला, तर ती दिनहरूमा मैले आफैमा अनौठो परिवर्तन महसुस गरिरहेको थिएँ। अरू बेलामा एउटा मिम मात्र पनि स्टोरीमा सेयर गर्न 10 पटक सोच्ने मैले केही सोच्दै नसोची त्यो पोस्ट स्टोरीमा सेयर गरिदिएँ। एकछिनपछि रिप्लाई आइहाल्यो, एम I the victim भनेर र हाँसिरहेको इमोजी थियो। मलाई पेटभित्र के के भयो जस्तो लाग्यो। सायद यही हो मान्छेहरूले बटरफ्लाइज इन the stomach भनेको। मैले पनि रिप्लाई गरिहालेँ, can be, I don't know र हाँसेको इमोजी पठाइदिएँ। Can be रे उसले भन्यो। मैले अँ भनेर भनिदिएँ। अनि बल्ल के गर्दैछौ भन्ने कुरा आयो। ऊ न्युयोर्कमा IT पढ्दै रहेछ। मैले स्कलरसिपमा नेपालमा एमबिबिएस पढ्दैछु भनेपछि उसले बधाई र प्रशंसाको वर्षात नै गरिदियो। उसले तिमी त खतरा रहेछौ यार, कस्तो हार्ड वर्किङ भनेर पछिसम्म पनि प्रशंसा गरिरह्यो। यसै सन्दर्भमा उसले भन्यो, खासमा मलाई पनि डाक्टर बन्ने ठुलो रहर थियो। आइओएमको इन्ट्रान्स पनि दिएको थिएँ, तर खासै नपढिकनै नाम निस्किएन। पछि बुवा र मामाको सल्लाहअनुसार म अमेरिका आएको हुँ। उसले सँगै यो पनि थप्यो कि बट I don't regret. मैले सही थप्दै भने, ठिक गर्यौ, नभए पढ्दा पढ्दा बुढो नै हुने रहेछ। तर फेरि उसले भन्यो, मेरो त डाक्टर बन्ने बच्चादेखिको सपना थियो, कहिलेकाहीँ कता कता खल्लो भन्ने लाग्छ। मैले थपेँ, मसँग तिम्रो सपना पुरा गर्ने एउटा खतरा आइडिया छ, सुन्छौ? सुन, मेरो मामाघरको बा गाउँको स्कुलमा मास्टर हुनुहुन्छ, आमा चाहिँ घरमा नै बस्नुहुन्छ, तर पनि गाउँको मान्छेहरू आमालाई मास्टर नै भनेर बोलाउनुहुन्छ। सो म्यारी अ डक्टर नि, then you'll become a doctor साहब। मैले यो त केही नसोची लेखिदिएँ। उसले रिप्लाईमा लेखेको थियो, nice idea, but I think I'm okay with whatever I am becoming. उसको भाइ पनि एमबिबिएसको तयारी गर्दै रहेछ। मैले भाइको सफलताको लागि बधाई दिएँ। उसले भन्यो, सायद मेरो अपुरो सपना भाइले पुरा गर्नेछ। मन चस्स दुखियो। मन त थियो उसले भनोस् कि अँ है, मेरो सपना तिमी पुरा गरिदेऊ, म पनि तिम्रा अपुरा सपनाहरू पुरा गरिदिनेछु। तिम्रा र मेरा सपनाहरू हामी मिलेर पुरा गरौँला। हामी यसरी नै एकअर्काको परिपूरक भएर यो जीवन बिताउँला। तर जीवन शब्दहरूमा सजाएका सपनाहरू जस्तो सुन्दर कहाँ हुन्छ होला र? खैर, यो त सोच्ने कुरा थियो, मेरो मात्रै भावनाको कुराहरू। दिनहरू बित्दै गए, हाम्रो कुराहरू दिनौँ जस्तो हुन थाल्यो। त्यही बेला मेरो प्री युनिभर्सिटी र युनिभर्सिटीको एक्जामको लागि प्रिपरेसन लिभ भएकोले म दिनभर घरमा नै हुन्थेँ। यता नेपालमा बिहान आउँदा न्युयोर्कमा रात पर्थ्यो। ऊ कामबाट फर्केपछि ननिदाउँदासम्म हाम्रो कुरा हुन्थ्यो। बिहान उठेर उसको मेसेजको प्रतीक्षा गर्नु मेरो निम्ति बानी नै भइसकेको थियो। कुरा गर्न थालेपछि यो कुरा कहिले नसकियोस् जस्तो हुन्थ्यो। एकपल्ट कन्भर्सेसन टुङ्ग्यो भने फेरि के कुराले बोल्नु भन्ने सङ्कोच हामी दुवैलाई हुन्थ्यो। त्यसैले म सधैँ कुरा सकिन लागेपछि अफलाइन भइदिन्थेँ अनि पढ्न थाल्थेँ र उसको मेसेजको रिप्लाई दिउँसोतिर गरिदिन्थेँ। त्यसले गर्दा हाम्रो कुरा निरन्तर भइ नै रहन्थ्यो। च्याट गरेर अफलाइन भइसकेपछिको मेरो आधी घन्टाको समय त त्यही च्याट दोहोऱ्याएर पढ्दै अनि एक्लै मुस्कुराउँदैमा जान्थ्यो। त्यही च्याट हरेक पटक दोहोऱ्याएर पढ्नुको रमाइलो बेग्लै हुन्थ्यो। कता कता काउकुती लागे जस्तो, कता कता रमाइलो लागे जस्तो, कस्तो मिश्रित भावना यो, कस्तो भिन्न आनन्द यो। ती दिनहरूमा म एकोरिएको थिएँ, अरू कुराहरू सोच्ने फुर्सद नै थिएन। उसको सम्झनाले कहिले छोडेको भए पो। उही कुन गीतमा भने जस्तो, सम्झना छेक्छ एकान्तमा, निन्द्रामा सपना भई, बिर्सन खोज्छु भाडुले लाग्छ, मन यो चञ्चल भई, सम्झिदिनेलाई भुलिदिनेलाई, माया त माया हो, माया त माया नै हो। हरेक दिन कुरा आउँदा हामी दिनभर भएका सबै कुराहरू एकअर्कालाई सुनाउँथ्यौँ, एकअर्कामा बेली विस्तार लाउँथ्यौँ। म बिहान तरकारी, दिउँसोको खाजा के खाएकोदेखि लिएर त्यो दिन पढेको सब्जेक्ट र टपिकहरूसम्म सबैको डिटेल्स उसलाई सुनाउँथेँ। ऊ पनि दिउँसो गरेका सबै कामहरू विस्तारमा बताउँथ्यो। यही दौरानमा मैले उसको बारेमा धेरै कुराहरू थाहा पाइसकेको थिएँ, जसरी मेरो बारेमा उसलाई सबै कुरा थाहा भइसकेको थियो, लगभग सबै। ऊ बिहान कलेज जान्थ्यो, फेरि कलेजबाट सिधै काममा। ऊ एउटा जुस पसलमा काम गर्थ्यो। ऊ उसको फुपूहरूसँग बस्ने गर्थ्यो। म आफ्नो ब्याचको टपर हो भन्ने कुरा थाहा पाएपछि उसले सधैँ मलाई युनिभर्सिटी टप गर्नुपर्छ भनेर मोटिभेट गर्न थाल्यो। म मक्ख पर्दै झन् धेरै पढ्थेँ। मान्छेहरू प्रेमले समय बर्बाद गर्छ, पढाइ बिगार्छ भन्थे, तर त्यसबेला मलाई उसको सम्बन्धले झन् धेरै लगनशील बनाउँदै थियो। म उसको सम्झनामा पक्कै हराउँथेँ, तर ती सम्झनाहरूले पनि मलाई पढ्नका लागि घचघचाइरहन्थे। उसँग हुने च्याटले मेरो मन तृप्त हुन्थ्यो। त्यसैले पनि होला म जति पढ्थेँ ती कुराहरू सजिलै सम्झिन्थेँ। म पनि उसलाई असाइनमेन्टहरू समयमा सकाउन सम्झाइरहन्थेँ। ऊ अनलाइन जब पनि गर्थ्यो। मसँग च्याट गर्दा गर्दै ऊ कहिलेकाहीँ भन्थ्यो म काम गर्दैछु भनेर, अनि म ए उसो भए अहिले तिमी काम गर, म एकछिनमा कुरा गर्छु भनेर भनिदिन्थेँ। तर ऊ फेरि बच्चा जस्तै भनेर भन्न थाल्थ्यो, तिमी नजाऊ न, तिमीसँग कुरा गर्दा मेरो पैसा धेरै आइरहेछ क्या, it looks like you're my lucky charm. म स्वाङ पार्दै रिप्लाई गर्थेँ, भो धेरै गफ नहान। उसले त पेमेन्ट आएको स्क्रिनसट नै गरेर पठायो। अनि हामी यस्तै कुरा गर्दा गर्दै घन्टौँ बिताउँथ्यौँ। उसले आफू म्युजियम अफ मोडर्न आर्ट गएको दिन the starry night नामको पेन्टिङको फोटो पठाएको थियो। मैले अचम्मित हुँदै भनेकी थिएँ, यो त कस्तो नेपालको गाउँको जस्तै चित्र रहेछ त। त्यसपछि ऊबाट नै थाहा पाएँ कि त्यो पेन्टिङ त भिन्सेन्ट भ्यान्जीले 1889मा आफू एक मानसिक अस्पतालमा बस्दा बनाएको पेन्टिङ पो रहेछ। ऊबाट मैले यस्तै धेरै कुराहरू थाहा पाउने मौका पाएको थिएँ। उसले अमेरिकाका हिउँले पुरिएका स्ट्रिटहरूको फोटो पनि पठाउँथ्यो। म आजसम्म हिउँ नछोएकी भएकाले एक्साइटेड हुँदै भन्थेँ, कस्तो रमाइलो है, कति धेरै हिउँ। ऊ दिक्क मान्दै भन्थ्यो, हुन्छ रमाइलो, यति चिसो हुन्छ नि हात खुट्टा नै झरा जस्तो हुन्छ। म पनि के कम, हिउँ नै नपरे पनि काठमाडौँको चिसोलाई अन्डर एस्टिमेट गर्न मलाई पनि मन लागेन र मैले पनि भने, हो र, यता काठमाडौँमा पनि लास्टै जाडो छ। उसले प्रत्युत्तरमा भन्यो, तिमीलाई पनि जाडो हुन्छ र, you must be hot. मलाई यो you must be hot भन्ने वाक्य चाहिँ कस्तो अनकम्फर्टेबल लाग्यो र मैले यसको रिप्लाई कुनै एउटा फिजिक्सको थ्योरीसँग रिलेट गरेर दिएँ। त्यसपछि कुरा फिजिक्सतिर नै मोडियो अनि फेरि केमिस्ट्रीतिर। उसको फेभरेट सब्जेक्ट केमिस्ट्री रहेछ। मैले पनि उसँग कुरा मिलाउन भनिदिएँ, आजकल मेरो पनि बायोकेमिस्ट्री फेभरेट सब्जेक्ट हो नि, बायोकेमिस्ट्रीमा म अहिलेसम्म पनि सेकेन्ड भएको छैन। उसले रिप्लाईमा लेख्यो, हाम्रा कति धेरै कुराहरू मिल्छन् है, I think we have connected for some reason है। मैले पनि है, I also think that भनिदिएँ। उसको र मेरो सम्बन्धको अर्को महत्त्वपूर्ण पाटो यो पनि थियो कि हामीले आफ्ना भावनाहरू कहिले डाइरेक्टली एकअर्कालाई भनेनौँ। हामीबीच धेरै नै च्याट भए पनि कल कहिले भएन। एक दिन उसले न कल गरिहाल्छ कि भनेर मैले भनेकी थिएँ, मैले त अहिलेसम्म तिम्रो आवाज पनि सुनेको छैन। हामी क्लास 12मा एक वर्ष एउटै सेक्सनमा पढेका थियौँ, त्यही पनि मैले उसको आवाज अहिलेसम्म सुनेको थिइनँ वा आवाज सुनेकै भए तापनि याद पनि गरेको थिइनँ। उसले भने मेरो आवाज एकचोटि नेपाली क्लासमा मैले मेरो कविता सुनाएको बेला सुनेको बतायो। उसले तिम्रो कविता साँच्चै राम्रो थियो भन्यो। मैले thank you भनेर भनिदिएँ। कुरा अन्तै मोडियो, तर हामी बीच कल भएन। आज यी कुराहरू सम्झिँदा लाग्छ सायद मैले नै त्यस दिन कल गरेको भए खासै केही फरक पर्दैन थियो होला भनेर, तर केटीको मन कहाँ मान्थ्यो र। अनि अर्को कुरा, उसले मलाई सधैँ उसलाई मनपर्ने गीतहरू पठाउँथ्यो। उसले मलाई पहिलो पठाएको गीत we live we love we lie, यस्तै उसले प्राय गीतहरू मलाई रिकमेन्ड गर्ने गर्थ्यो र ती सबै गीतहरू मेरा पनि फेभरेट बने। उसले एक दिन पर्फेक्ट भन्ने गीत पठायो। मैले उत्तर दिएँ, मैले गीत त पहिले सुनिसकेँ, कस्तो राम्रो छ है। उसले पहिला सुनेको भए पनि फेरि सुन्न भन्यो। मैले फेरि पनि सुनेँ। त्यो दिन मलाई त्यस दिन वास्तविक गायकले होइन, उसले मेरो लागि गाएको जस्तो लाग्यो। त्यो गीतका हरेक शब्दहरूले आज पनि मेरो जिउ सिरिङ्ग बनाउँछ। त्यस्तैमा मेरो युनिभर्सिटी एक्जाम स्टार्ट भयो। ऊ हरेक दिन मलाई एक्जाम कस्तो भयो भनेर मेसेज गर्थ्यो। एक दिन म एक्जाम दिएर आएपछि उसँग कुरा गर्दै थिएँ। आमा हिजो मात्रै गाउँबाट घर आउनुभएको थियो। मैले उसलाई पनि भने। उसले आमालाई नमस्कार भनिदिनु भन्यो। मैले जिस्किने सुरमा भने, आमालाई अहिले नमस्कार सुनाइदिएँ भने त आमाले तिम्रो नाम, थर, उपाधि बाहुन हो कि होइन, घर कता हो, के काम गर्छौ, परिवारमा को को हुनुहुन्छ, सबै सोध्न पो थाल्नुहुन्छ त। केही छैन, तिमी पनि सबै भन्दैनौ त, आखिर तिमीलाई सबै कुरा थाहा छँदैछ त। मैले हस् भनिदिएँ, तर आमालाई नमस्कार सुनाइदिने आँट ममा थिएन। मेरो युनिभर्सिटी एक्जाम सकिएपछि म आमासँगै 2 हप्ताको लागि गाउँ गएँ। गाउँमा वाइफाई थिएन, डाटा पनि राम्रोसँग चल्दैन थियो। अरू समयमा गाउँ जाँदा म डाटा लिएर नेट चलाउने झन्झट नै गर्ने थिइनँ। म त त्यो भर्चुअल दुनियाँबाट अलग्गिएर गाउँको प्राकृतिक सुन्दरतामा विलिन हुन रमाउने मान्छे। प्रत्येक पटक गाउँ गएको बेला 4-5 वटा कविता कोर्न भ्याउँथेँ म। तर यो पटक भने परिस्थिति बदलिएको थियो। एनसेलको डाटा लिएर नेटवर्क आउने ठाउँमा गएर उसँग कुरा गर्थेँ। कुरा हाई हेलोमै सीमित हुन्थ्यो। म गाउँको फोटोहरू पठाउँथेँ अलिअलि, नत्र खासै कुरा भएन। पहिला पहिला काठमाडौँ आउनै मन नलाग्ने मलाई योपालि भने कति छिटो काठमाडौँ पुगेर उसँग मजाले कुरा गरौँ जस्तो भएको थियो। म काठमाडौँ घर पुग्न साथ नेट खोल्न भनेर फोन खोज्दै थिएँ, तर फोन नै भेटिएन। मलाई गाडीबाट झर्ने बेलासम्म गीत सुनेको याद छ, तर अब अहिले फोन छैन। हतपत मम्मीको फोनबाट कल गरेँ, नम्बर स्विच अफ आयो। म आत्तिएर रुन थालेँ। मम्मीले पनि गाली गर्नुभयो, होस गर्नु पर्थ्यो नि भनेर। मन झन् दुख्यो। म बेसरी रोएँ। फोन हराएको भन्दा पनि अब उसँग कुरा नहुने भयो भन्ने कुराले धेरै रोएँ। बेलुका बुवा आउनु भएपछि पिर नमान, जान्दैन हराएको होइन, अब अर्को किनिदिउँला, 1-2 महिनाको लागि मम्मीको पुरानो फोनले काम चला भन्नुभयो। मम्मीको पुरानो फोन स्यामसङको पुरानो मोडलको स्मार्टफोन थियो। त्यसमा वाइफाई त चल्थ्यो, टच स्क्रिन पनि थियो, तर युट्युबहरू चाहिँ चल्दैन थियो। टाइप गर्न पनि कस्तो असजिलो थियो, प्याड प्याड बेसरी थिच्नुपर्ने। त्यही पनि जसो तसो उसँग कुरा हुन्थ्यो, तर उसले सजेस्ट गरेको गीतहरू चाहिँ सुन्न मिल्दैन थियो। एउटा लत लागिसकेपछि सबै कुराको महत्त्व हुने रहेछ। त्यही गीत उसले पठाएको सुन्दा छुट्टै महत्त्व हुन्थ्यो। त्यो गीत सुन्न नपाउँदा महत्त्व घटेको जस्तो लाग्यो। मलाई युट्युबको आवश्यकताको महसुस भयो। त्यस्तै मौका मिलेको बेला मम्मीको फोनबाट उसले भनेका गीतहरू सुन्थेँ। मेरो कलेजमा सेकेन्ड इयरको क्लास सुरु भयो। त्यसैले पनि मसँग समय नै कम हुन थाल्यो। अनि त्यसमाथि बिग्रिएको फोन, अनि उसले पनि आजकल मेसेज कम गर्दै गयो। त्यसैले हाम्रो अब शनिबार र आइतबार मात्रै कुरा हुन थाल्यो। त्यो 2 दिन उसको पनि बिदा हुन्थ्यो र कुरा गर्न पनि समय मिल्थ्यो। म शनिबार प्र्याक्टिकल फाइलहरूमा लेख्दै उसँग कुरा गर्थेँ अनि हिस्टोलोजीको फिगर बनाएर उसलाई फोटो पठाउँथेँ। ऊ बच्चाले जस्तै सोध्थ्यो, यो के को फिगर हो अनि यो के बनाएको भन्दै प्रश्नहरू गर्थ्यो। हामी बीच त्यति बेला माया प्रेमका भन्दा अरू अरू कुराहरू धेरै हुन्थ्यो, जस्तै कि कमिलाहरूमा कन्सियसनेस हुन्छ कि हुँदैन, मान्छेहरू सपना किन देख्छन् होला, मानिस जातिको सबैभन्दा विशेष गुण के हो, साँच्चै मृत्युपछि के हुन्छ होला, यस्तै यस्तै राजनीतिदेखि लिएर दर्शनसम्म हाम्रा धेरै खाले कुराहरू हुन्थे। मैले उसको केवल बाहिरी आवरण मात्र चिन्दै थिइनँ, उसका सोचाइ र चिन्तनहरू पनि बुझ्दै थिएँ। ऊभित्रको उसलाई जान्दै थिएँ। म अनि मेरो भोगाइमा उसँगको सम्बन्धको सबैभन्दा प्रिय कुरा यही नै थियो मेरो लागि। कहिलेकाहीँ भिडमा एक्लै छु जस्तो महसुस हुँदा मेरा कुरा र सोच कसैले बुझेनन् भने जस्तो लागेको दिन उसलाई सम्झिने भएकी थिएँ। त्यसैले होला मेरो हप्ताका 5 दिन शनिबार र आइतबार कुर्दै बित्न लागे। खै किन हो, हामी बीच कुराहरू भने अलि पातलिन थाले। एक हप्ता म आफै हेलो भनेर मेसेज गर्थेँ अनि अर्को हप्ता उसले गर्ला कि भनेर कुर्थेँ। तर तर कुनै कुनै शनिबार उसको मेसेज आउँदैन थियो। म दिनभर उसको मेसेजको प्रतीक्षा गर्थेँ। भोलि आइतबार पनि कलेजबाट आउन साथ अनलाइन बस्थेँ, तर उसको मेसेज आएको हुँदैन थियो अनि निराश हुँदै अर्को हप्ताको प्रतीक्षा गर्थेँ। यसरी मेरा दिनहरू उसको सम्झना र पर्खाइमा बित्न लागे। त्यसैबीच मेरो फर्स्ट इयरको रिजल्ट पनि आयो। आश गरे झैँ म कलेजको टप नै भएँ। मम्मीले फेसबुकमा बधाईको पोस्ट पनि ट्याग गर्नुभएको थियो। उसले पोस्ट लाइक गर्यो, तर मेसेज गरेर कङ्ग्रेचुलेसनसम्म पनि भनेन। मलाई त्यो सफलतामा सफलताको स्वाद नै खल्लो लाग्यो। एक दिन शनिबार उसले मेसेज गर्यो, म नेपाल आउने भएँ नि, अब आउने दसैँमा तिमी मलाई भेट्न आउँछौ? मेरो खुसीको सीमा नै रहेन। मैले लेखिहालेँ, अफकोर्स आउँछु नि। दसैँ आउन अझै 5 महिना बाँकी भए पनि। मैले कता कता घुम्न जाने सबै प्लान बनाएँ, तर उसलाई सुनाएको चाहिँ थिएन। उसलाई मेरो स्कुटीमा राखेर काठमाडौँ घुमाउने ठुलो रहर थियो। तर फेरि 2-3 महिनापछि उसको प्लान नै क्यान्सल भयो अनि मेरो सपनाहरू अधुरै। एक दिन शनिबार म मामा घर गएको थिएँ। धेरै दिनपछि त्यस दिन राति हाम्रो 2 बजेसम्म कुरा भयो। त्यस दिन उसले मलाई सोधेको थियो, तिम्रो फ्यामिली मेम्बरभन्दा बाहेक तिम्रो लाइफमा कोही आइडल पर्सन छ कि नै भनेर। मैले फ्यामिली बाहिर त कोही हुनुहुन्न, मेरो जीवनको आइडल त मेरो बा आमा मात्रै हो भनिदिएँ। मलाई 1 मिनटको लागि लागेको थियो उसले आज मलाई प्रपोज गर्न लागेको थियो। एकछिन त मुटु ढक्क नै रोकिएको थियो, तर फेरि कुरा मोडियो। त्यसपछि 2018 को वर्ल्ड कप सुरु भयो। ऊ त सबै फुटबल म्याचहरू नछुटाई हेर्थ्यो। मैले पनि अन्तिमसम्मको 4-5 वटा म्याचहरू हेरेँ। गेमहरू प्राय राति हुने भएकाले म गेम स्टार्ट नहुन्जेल उसँग कुरा गर्थेँ। फुटबलको बारेमा धेरै थाहा नभए पनि उसँग कुराहरू गर्न थालेपछि अलि बढी नै चाख लाग्न थालेको थियो। मैले उसको फेभरेट क्लब बार्सिलोनाको कोचदेखि लिएर सबै खेलाडीको नाम याद गरेको थिएँ। सायद यस्तै हुन्छ सबैलाई प्रेममा। मलाई लागेको थियो वर्ल्ड कपले हामी बिच आउन लागेको सानो दूरी पनि मेटाउँदैछ। त्यस बेला कुरा आउँदा मैले उसलाई सोधेको थिएँ, तिम्रो अहिलेसम्मको सबैभन्दा एम्बारेसिङ मोमेन्ट कुन हो? उसले सजिलै भनेको थियो उसको जवाफ। अनि उसले मलाई पनि सोधेको थियो। मैले भने, मैले अहिलेसम्म कसैलाई भनेको छैन, तर भन्दा पनि भन्दिनँ। भोलि पर्सि बुढेसकालमा नाति नातिनालाई वरिपरि राखेर सुनाउने हो म त। Maybe you have to wait for 60 years, मैले जवाफ दिएको थिएँ। अनि उसले हुन्छ नि त कुरुम्ला भनेको थियो। यो सुनेर किन किन मन त्यसै पुलकित भएर आएको थियो। यति बेला मलाई लाग्यो कि सबै कुराहरू शब्दमै किन भन्नुपर्छ र हामी शब्द बिना नै एकअर्कालाई धेरै कुराहरू भन्दैछौँ, यस्तै लागिरहेको थियो मलाई। वर्ल्ड कप सकियो, दिनहरू बित्दै गए अनि फेरि हामी बिच कुरा यति पातलियो कि महिनामा एकपटक बल्ल तल्ल कुरा हुन थाल्यो। मेरो पनि सेकेन्ड इयरको युनिभर्सिटी एक्जाम आएको थियो। उसलाई आफैले बोलाइरहने फुर्सद नै भएन। उसले पनि मलाई के छ खबर भनेर सोधेन। हामी टाढिँदै गयौँ। मेरो एक्जाम सकिएपछि भने मैले आफैले मेसेज गरेँ। उसले भन्यो, हेर न, नाइट सिफ्ट गर्न थालेको छु, काममा एकदम हेक्टिक सेड्युल छ, अहिले पनि भर्खर नाइट सिफ्टबाट फर्केको। मैले एकै छैन, अहिले रेस्ट गर, एकछिनमा कुरा गरौँला भनिदिएँ। राति 10 बजीतिर उसको मेसेज आयो, मेरो एक्जाम सकिने भनेपछि फ्रेन्ड्स र ब्रेकिङ ब्याड भन्ने सिरिज हेर्न सजेस्ट गर्यो। त्यसपछिका दिनहरूमा हामी बिच हप्तामा एकपटक जस्तो कुरा हुन्थ्यो। त्यति बेला पनि त्यही मुभी र सिरिजहरूको कुरा मात्रै हुन्थ्यो। मैले केही पर्सनल कुरा गर्न लाग्दा ऊ आफै अभोइड गरिदिन्थ्यो। म भने कुरा गर्न भनेर आतुर भएको हुन्थेँ। ऊ भने जति सक्दो चाँडो बाई भन्ने हतार गर्थ्यो। तर फेरि एक दिन मैले एउटा कविता लेख्दैछु भने उसले प्लिज पठाउन भनेर टिपी कस्यो र मैले कविता उसलाई पठाइदिएँ। कविता प्रेम सम्बन्धित थिएन, त्यो त जीवनका सङ्घर्ष सम्बन्धित थियो। एकछिनपछि उसको रिप्लाई आयो, कस्तो मेरै लागि लेखिएको कविता जस्तो, हाम्रा सोच र भोगाई कस्ता मिल्दाजुल्दा, we have connected for some reason. यो कुरा उसले दोस्रो पटक भनेको थियो। त्यसैले पनि होला यो कविता मेरा निम्ति साह्रै प्रिय छ। तर फेरि हामी बिच झन्डै 2 महिना कुरा भएन। म प्रायः उसको प्रोफाइल हेरिरहन्थेँ। आजकल उसको फोटोमा नयाँ कमेन्टहरू पनि आउँथे। मलाई शङ्का लाग्न थालेको थियो। मेरो इन्सेक्युरिटिजहरू दिन प्रतिदिन बढ्दै गइरहेको थियो। हुन त आजसम्म उसले मलाई I love you भनेर भनेको थिएन, म तिम्रै हुँ भनेर पनि भनेको थिएन। तर पनि किन किन म निराश हुँदै थिएँ। जीवनमा सबै सफलता पाएर पनि खै किन नपुगेको जस्तो हुँदै थियो। यो पीडा मलाई जस्तो भोग्नेलाई थाहा हुन्छ म के भन्दैछु भनेर।
एक दिन फेरि इन्स्टाग्राममा एउटा पोस्टले मन छोयो। लेखिएको थियो, कुनै दिन हामी साथीभन्दा धेरै माथि हुन्छौँ अनि कुनै दिन हामी एक परिचित मात्र। मैले पोस्ट इन्स्टाग्रामको स्टोरीमा सेयर गरेँ। उसले हेऱ्यो तर रिप्लाई आएन। त्यो दिनहरूमा म मेरो स्टोरीहरू हेर्नेको लिस्टमा केवल उसको नाम मात्र खोज्ने गर्थेँ। धेरैलाई त्यस्तो हुन्छ जसको लागि स्टोरी राखिएको हो। हजारौँले हेरे पनि उसले हेरेको छैन भने साह्रै चित्त दुख्छ। उसले हेरेपछि अरू जोसुकैले हेरुन् मलाई मतलब थिएन। यसरी म एकोहोरिँदै गएको थिएँ। ऊ भने मबाट झन् टाढा टाढा हुँदै थियो। मैले एक दिन अचम्मको सपना देखेँ। मैले मेरा मनका नजिक भएका मान्छेहरूको बारेमा देखेका सपनाहरू प्राय मिल्छन्। सपनामा म न्युयोर्कको एउटा कुनै रेस्टुरेन्टमा रहेछु। रेस्टुरेन्ट ठ्याक्कै हाफ गर्लफ्रेन्ड भन्ने मुभीमा देखाएको जस्तै। मैले उसलाई त्यही रेस्टुरेन्टमा गएर बोलाउँदै थिएँ, तर ऊ त्यहाँ थिएन। कता कता ऊ मबाट टाढा, धेरै टाढा भइसकेको महसुस भयो। म बिहानै बिउजिएर धेरै बेर सोचेँ। लाग्यो अब मैले यो पर्खिने र तडपिने काम छोड्नुपर्छ, यसबाट मुक्त हुनुपर्छ। म मेरो मानसिक स्वास्थ्यभन्दा ठुलो मेरो अहमता पक्कै होइन। अब मैले उसलाई हाम्रो सम्बन्ध कता जाँदैछ भनेर सोध्नुपर्छ। आँखामा पट्टी बाँधेर म नदीमा डुङ्गा चलाउन थालेँ भने एक न एक दिन त्यो नदीको बहावले मलाई नै विलिन गराउनेछ। त्यसैले मैले उसलाई आफ्नो मनका कुरा भन्ने आँट गरेँ। आखिर माया साँच्चै छ भने कसले पहिला कल गर्यो, कसले पहिला फ्रेन्ड रिक्वेस्ट पठायो, यस्ता कुरा कमैले महत्त्व राख्छन्। साँचो प्रेममा प्रेमको मापन हुँदैन सायद। तर पनि अक्सर हामी केटीहरू आफ्ना भावनाहरू यसै पनि दबाएर उसले कति बेला कल गर्ला, उसले कति बेला प्रपोज गर्ला भनेर आशा आसमा तडपिएर बस्छौँ। के आफ्ना मनका भावनाहरू पोख्ने क्षमता हुँदैन र हामीसँग? के उसको मनमा के छ होला भनेर सोच्दै आफ्नै भावना र सपनाहरूबाट आफ्नो मानसिक स्वास्थ्यलाई पिल्छाउनुभन्दा त आफ्ना भावनाहरू प्रष्टसँग भनेर वास्तविकतालाई स्वीकार्नु बढी स्वाभिमानी होइन र? मैले म जस्तै धेरै साथीहरू देखेकी छु, त्यसैले नै मैले यो कथा कोर्ने जमर्को गरेको हुँ। म आजभोलि मेरो साथीहरूलाई भन्ने गर्छु, तिमी कतै आफ्नो भावनामा मात्रै रुममा लिएर अन्धो त भइरहेको छैनौ? यो तिम्रो सपनामा तिम्रो सपनाको राजकुमार पनि तिम्रो साथै छ। के तिमी यो कुरामा प्रष्ट छौ? निन्द्रामा देखिएका सपनाहरू बिर्सन साह्रै सजिलो हुन्छ, तर दिउँसो देखिएका सपनाहरू भुल्न निकै गाह्रा हुन्छन्। मेरो जस्तै 1-2 वर्षदेखि नै कुरा हुँदा पनि कुरा अघि नबढेका साथीहरूलाई मात्र यो कुरा सुनाउँछु, जसले आफूले मन पराएको मान्छेलाई बुझेको छन् र मनबाट उसलाई चाहन्छन्। तर मैले यति भनि नसक्दै सबै साथीहरूको रेस्पोन्स यही हुन्छ कि होइन यार, म त पहिला भन्दिनँ, कहाँ केटीले पहिला प्रपोज गर्यो भने त हेपिहाल्छ नि, मेरो आत्मसम्मानको पनि त कुरा छ। तर खासमा आफ्ना भावनाबाट आफै दमित भएर बस्नुभन्दा त मन बिसाएर हलुको हुनु आत्मसम्मान होइन र? समाजमा जतिसुकै महिला अधिकारको कुराहरू गरे पनि हामी महिलाहरू आफै यस्तो सानतिनो कुराबाट परिवर्तन सुरु गर्न सकिरहेका छैनौँ। हामीहरू अझै पनि वायुपङ्खी घोडामा कोही आएर हामीलाई रानी बनाएर लग्नुमा नै आफ्नो आत्मसम्मान देखिरहेका हुन्छौँ। तर यो भनिरहँदा मलाई केटा साथीहरूलाई पनि केही भन्नु छ। कुनै केटीले तपाईँलाई मन पराउँछु भनेर भन्यो रे भन्दैमा तपाईँले आफ्नो पुरुषार्थ प्रमाणित गर्न सबै साथीहरूलाई सुनाउँदै हिँड्नु पर्दैन होला। सायद उसका भावनालाई बुझेर उसको आत्मसम्मान र साहसको कदर गर्नुमा तपाईँको पुरुषार्थ झल्किनेछ। यी त केवल मेरा आफ्ना तर्कहरू हुन्, यसमा तपाईँहरूको विमति पनि हुनसक्छ। म त्यसको सम्मान गर्छु। आइतबार कलेजबाट फर्केपछि मैले आफूलाई भन्न मन लागेको कुरा फोनको नोटप्याड झिकेँ र लेखेँ, डियर पर्वत, तिमीसँग कुरा हुन थालेको करिब 2 वर्ष भइसकेको छ। यस अवधिमा मैले तिमीबाट धेरै कुरा सिकेकी छु। तिमीसँग कुरा गर्दा हरेक पलहरू मेरो लागि एकदम महत्त्वपूर्ण खुसीका क्षणहरू हुन्। मैलेसम्म तिमीसँग जसरी कोहीसँग पनि नजिक भएकी थिइनँ। तिमीसँग कुरा गर्दा मैले आफूलाई राम्रोसँग बुझेको जस्तो महसुस हुन्छ। तिमीसँग जस्ता कुरा पनि नहिचकिचाइ गर्न सक्छु। तिमीसँग म अर्को किसिमको कम्फर्ट फिल गर्छु। तिमीसँग भएका हरेक कुराकानी म चाहेर पनि भुल्न सक्ने छैन। तिमीसँग व्यतीत हरेक पल मेरा निम्ति रङ्गीन छन्। तर आजकल हामीबीच बढिरहेको दूरी र मौनताले मलाई साह्रै सताउन थालेको छ। पर्वत, हामी के पहिलेको जस्तै बनिरहन सक्दैनौँ र? राति खाना खाएपछि उसलाई मेसेज लेखेँ, हेलो, के गर्दैछौ? उताबाट रिप्लाई आयो, हेलो, वाट्सअप, म त लसुन र अदुवा पिस्दैछु तरकारीमा हाल्न।
मैले सिधै कुरा सुरु गरेँ, सुन न, तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा भन्नु छ, तर मलाई जज नगर ल, अनि कसैलाई पनि नभनाई। उसले हस्, पहिला कुरा के हो त्यो त भन भन्यो। मैले दिउँसो नोटप्याडमा लेखेको सबै कुराहरू कपी पेस्ट गरेर उसको इनबक्समा सेन्ड गरिदिएँ। त्यति बेला मेरो मुटुको गति करिब 150 पुगेको हुनुपर्छ। मुटु धड्केको अर्को रुमसम्म सुनिएला कि झैँ भएको थियो। मेरो हात कामेर लकलक गर्दै थिए। यति नर्भस त म हजारजना मान्छेको अगाडि स्पिच दिँदा पनि भएकी थिइनँ। करिब 3-4 मिनटपछि उताबाट रिप्लाई आयो, तिमीसँग कुरा गर्दा मलाई पनि छुट्टै किसिमको आनन्द आउँछ। खै किन हो किन तिमीसँग एकदम कनेक्टेड भएको पाउँछु। तिमीसँग धेरै कुरा गर्न पाउनु मलाई पनि एकदम सुखको अनुभूति हो। यति मेसेज पढेपछि त मेरो मुटु झन् नै ढुकढुक हुन थाल्यो। अर्को किसिमको रमाइलो लाग्यो। तैपनि मैले फेरि एकपटक सोधेँ, तिमीहरू कोहीसँग रिलेसनसिपमा त छैनौ नि? उताबाट रिप्लाई आयो, म अहिले त अरू कसैलाई प्रेम गर्छु। उनले मलाई प्राय खुसी बनाउँछिन्। उनको बारेमा त त्यति स्योर छैन, तर म उनलाई अहिले चिट भने गर्न सक्दिनँ। उसको यो रिप्लाई पढिसक्दा म मुनिको जमिन नै भाँसिए झैँ भयो। मैले पत्याउन नसकेर फेरि पढेँ त्यो मेसेज। मेरो आँखाबाट गाला आउँदै कति बेला आँसु तप्प फोनको स्क्रिनमा पर्यो मैले थाहा पाइनँ। मेरो हात कामेर हातबाट फोन नै झर्ला जस्तो भयो। यो 2 वर्षसम्म मैले बजाउँदै आएको एक हातको ताली आज मेरो गालामा नराम्रोसँग थप्पड बनेर बज्रियो। म आफैलाई सम्हाल्न नसकेर खाटमा डङरङ्ग पल्टिएँ। एकछिनमा उताबाट मेसेज आयो, केही त बोल। मलाई त्यो कुराको रिप्लाई के दिनु जस्तो भयो। त्यति बेला मेरो दिमागमा धेरै कुराहरू एकपटक आइरहेको थियो, जसलाई सङ्ग्रहित गरेर शब्दमा भन्ने सामर्थ्य नै थिएन ममा। मैले यति मात्र लेखेँ, तिमीले अरू कसैलाई धोका दिएर मसँग सम्बन्ध जोड, त्यो म कहिले चाहन्न, किनकि त्यस्ता सम्बन्धहरूमा कहिले प्रेम हुँदैन र कहिले सत्यता पनि हुँदैन। उसले लेख्यो, त्यसैले हामी केवल राम्रो साथी मात्र भएर बस्न सक्छौँ, यदि तिमीलाई अप्ठ्यारो हुँदैन भने। मलाई त्यति बेला दिगदारीले यति छोपेको थियो कि मैले के लेख्ने के नलेख्ने सोच्नै सकिनँ। त्यसैले लेखिदिएँ, मैले तिमीबाट धेरै कुराहरू सिकेँ। तिमीले मलाई गरेका सबै सहयोगहरूप्रति म आभारी छु। जीवनमा कहिले तिमीलाई मबाट केही सहयोग चाहियो भने प्लिज कुनै सङ्कोच बिना नै भन्नु है। I'll always be there for you. उसले यसको रिप्लाईमा लेख्यो, so it feels like a goodbye then. मैले फेरि भने, प्लिज सक्छ भने हामीबीच भएका सबै कुरालाई सेक्रेट नै राख्थ्यौ है। उसले जवाफ दियो, स्योर, तिमीलाई मेरो यति पनि विश्वास छैन र? मैले विश्वास भएरै त यति सबै कुरा भने नि। यति रिप्लाई गरेँ र अफलाइन भएँ। त्यस दिन म रातभरि रोएँ। ऊप्रति अनेक गुनासाहरू थिए, कुराहरू सोच्दै रोएँ। रुँदा रुँदै बिहान पख निदाएछु। त्यसको एक हप्तामा उसको मेसेज आयो, के छ खबर भनेर। मलाई एकदम इरिटेट लाग्यो। मैले उसका हरेक प्रश्नहरूको जवाफ एक शब्दमा नै दिएँ र उसलाई प्रति प्रश्न पनि केही गरिनँ। त्यसपछि उसलाई फेसबुक र इन्स्टा दुवैबाट ब्लक गरिदिएँ। त्यसपछि ब्लक र अनब्लकको खेल 3-4 पटक चलि नै रह्यो। प्रत्येक पटक अनब्लक गरेपछि उसको मेसेज आउँथ्यो। म त्यसै गरी एक शब्दमा जवाफ दिन्थेँ र फेरि ब्लक गरिदिन्थेँ। अहिले भने मैले उसलाई अनब्लक गरेको छु र ऊ मेरो फ्रेन्ड लिस्टमा पनि छैन। आजकल ऊप्रति मेरो मनमा पहिले जस्तो तिक्तता पनि छैन। मैले यही सम्बन्धलाई आधार मानेर एउटा कविता पनि लेखेँ। यो कविता किन किन मैले आजसम्म लेखे मध्येकै सबैभन्दा उत्कृष्ट लाग्छ अनि यो गीत रिकमेन्ड गर्नेहरूलाई बिर्सन साह्रै गाह्रो हुँदो रहेछ। आज पनि पर्फेक्ट भन्ने गीत सुन्दा मुटु नै सिरिङ्ग भएर आउँछ। तर पनि आजकल सोध्छु, यो सबै हुनुमा र मेरो जति पनि मिठा नमिठा भोगाइहरू छन् ती सबैका लागि ऊभन्दा म नै बढी जिम्मेवार छु। आखिर उसले त कहिले मलाई I love you भनेर भनेको थिएन। म आफै उसको नबोलेका शब्दहरू सुन्दै गएँ, उसले नभनेका भावनाहरू महसुस गर्दै गएँ। सायद वास्तविकतामा हामीबीच कुनै त्यस्तो सम्बन्ध नै थिएन, केवल साथीको जस्तो कहिलेकाहीँ हुने संवाद मात्र थियो।
हामी बीचको प्रेम सम्बन्ध त केवल मेरो दिमागभित्र उब्जियो र मेरो दिमागभित्र तुइयो। यसले असलमा कहिले जन्मिनै पाएन। म प्रेमको प्यासले यति व्याकुल थिएँ कि मैले प्रेम भनेर भ्रम पिइरहेको रहेछु। मैले सायद यो उमेरमा बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने आइडियालाई लिएर त्यसकै निम्ति मात्रै दौडिएँ। हामीबीच रहेको सम्बन्धलाई निहालेर त्यसलाई बुझ्ने प्रयास नै गरिनँ सायद। प्रेम पनि आफैले बनाएको जीवनको समय तालिका बमोजिम गर्न खोजेँ, तर प्रेम कहाँ आफूले सोचेको समयमा आफूले सोचे अनुरूपको भइदिँदो रहेछ र। बरु विवाह आफ्नो समय तालिका बमोजिम होला, तर प्रेम बिल्कुल पृथक कुरा रहेछ। कहिलेकाहीँ लाग्छ मैले धेरै पहिला उसलाई यसरी नै मनका कुरा स्पष्ट भनिदिएको भए सायद मैले यति लामो समय आफ्नै भावनाहरूबाट दमित भएर बिताउनु पर्दैन थियो होला। मलाई अहिले पहिलाको जस्तै कसैसँग प्रेम सम्बन्धमा बस्ने आतुर छैन। म आफैमा खुसी छु। घरबाट निस्किँदा गार्डनमा फुलेका फुलहरूले पनि मलाई खुसी र सन्तुष्ट बनाउँछ। गएको लकडाउनमा मैले आफूभित्र यस्ता धेरै परिवर्तन महसुस गरेँ। म दिनहुँ बिहान मेडिटेसन गर्छु। आफ्नो मन पहिलाभन्दा निकै शान्त र अनुशासित पाउँछु। यसको मतलब पुरै सन्त बनेको छु भन्ने होइन, तर आजभोलि आफ्नो खुसीहरू अरूबाट पाइएला भनेर बाहिरी खुसी खोज्दिनँ, आफैभित्र खुसी खोज्ने गरेको छु। बच्चाबाट सुन्दै आएका त त कस्ती काली, तेरो छाला कस्तो फुस्रो, तेरो आँखा कति साना, यस्ती राम्री आमाकी छोरी कस्ती नराम्री, यस्ता टिक्का टिप्पणीले आजकल मलाई कमै छुन्छ। जे होस्, यो सम्बन्धले मलाई धेरै पाठ सिकाएको छ र सबैभन्दा ठुलो पाठ एक हातले ताली बज्दैन भन्ने पाठ सिकेको छु। त्यसकारणले अर्को हातको आशा नगरिकन जुन हात छ त्यही हात छातीमा राखेर हृदयमा रहेको ईश्वरलाई साक्षी मानेर सबैमा राम्रो देख्नु र सबै कुरामा राम्रो सोच्नु अनि पाइला चाल्नु कि जे हुन्छ राम्रैका लागि हुन्छ भनेर, यही नै फलदायी छ भन्ने कुरा यति ठुलो पाठ सिकाइदिएकोमा thank you पर्वत। यो वास्तविक कथा सुनिसकेपछि यहाँहरूलाई के लाग्यो? कथाको पात्र डाक्टर साहबलाई यहाँहरूले के सुझाव दिन चाहनुहुन्छ? कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी साइकलसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। नमस्ते।